Full Time Comedy YouTube channel, youtube.com/Farsi Network. Farsi Network हेर्नकै लागि।
यो मेरो पेसामा लात हानेको हो, मैले अलिकति खतरा बोलेको हो। मैले यसभन्दा अगाडि नडानिकन भन्छु, धेरै व्यङ्ग्य गरेको छु नेपाल वायु सेवा निगमलाई। अब गर्दाखेरि विचार गर्नुपर्ने भयो, मेरो एउटा विषय गयो। तर केही छैन, राम्रो कुराले पनि हँसाउन सकिन्छ। धेरै प्लेन आयो भनेदेखि धेरै प्लेन भएका पनि कमेडी बन्लान्, समयमा उडेका कुरा नि हामी गरौँला। म धेरैवटा देशमा कार्यक्रम गर्न जान्छु, जाने मध्येमा पर्छु। अहिले धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ र धेरै ठाउँमा जाँदाखेरि नेपाल एयरलाइन्समा काटिदिनु नि दाइ भन्छ नि, एउटा लो सिधै नडानी भन्दा नेपाल एयरलाइन्समा दिदीहरू हुनुहुन्छ, आफ्नै घर जस्तो लाग्छ मलाई त। एकदम बोलीचाली पनि राम्रो, फेरि हामीलाई एउटा कलाकार भएको नाताले एयरहोस्टेस दिदीहरूले नि माया गर्नुहुन्छ, थपी थपी खान दिनुहुन्छ, त्यस्तै पनि अगाडि लगेर राखिदिनु पनि हुन्छ। त्यो एक प्रकारको पारिवारिक वातावरण पाइन्छ र नेपाल एयरलाइन्समै जान पाए हुन्थ्यो जस्तो लाग्छ। तर आयोजकहरूको एउटै गुनासो हुन्छ, जितुजी अब नेपाल एयरलाइन्सको टिकट त काट्नु हुन्थ्यो यार, कार्यक्रम आज छ उठ्छ उठ्दैन ठेगानै छैन भन्छन्। यसले गर्दाखेरि हामी चाहेर पनि जान सकिराखेका छैनौँ र अहिले त प्लेन नै धेरै ठाउँमा गइराखेको अवस्था छैन। र धेरैको अर्को गुनासो नेपाल एयरलाइन्सको टिकट पाइँदैन भन्ने गुनासो हामीले सुन्छौँ। त्यस कारणले अब टिकटै नपाएर एकदम प्याक भरै उड्याएको भए किन घाटा गएको त फेरि, यहाँ पनि बडो अचम्म छ। अरू एकदम धेरै कमाउनेको टिकट पाइन्छ, हाम्रो कमाउँदै नकमाउनेको टिकट पाइँदैन भनेपछि यो टिकट कहाँ हरायो भन्ने कुरा पनि मलाई बडो अचम्म लागेको छ। त्यसैले यो टिकटको प्रबन्ध अहिले महाप्रबन्धकज्यूले भनिसक्नुभयो, त्यो पनि राम्रो भइदियो भने राम्रो हुन्थ्यो। म पर्सि 5 तारिक नै 22 गते नै यहाँबाट मलेसिया, मलेसियाबाट हङकङ र हङकङबाट दुबई हुँदै आउँछु। म तिनवटा देशमा मेरो कार्यक्रम रहेको छ। मैले अहिले पनि हङकङमा हामी 22 जना कलाकार जाँदैछौँ। दाइ नेपाल एयरलाइन्सबाटै काट्नुहोस् है टिकट त मैले भनि नै राखेको छु। यहाँ म यो नियुक्ति हौला, यो जिम्मेवारी पाउला भनेर होइन, किनभने मैले अघि नै भने नेपाल एयरलाइन्समा जाँदा वास्तवमा मेरो घरै उडेको म अनुभूति गर्छु। मेरो घर नरेफाटमा छ। नेपाल एयरलाइन्स वायु सेवा निगममा आउँदाखेरिको हावै अर्को आउँछ, आवाजै अर्को आउँछ। मैले त यहाँ दुईचोटि वार्षिक उत्सवमा कार्यक्रम गर्दाखेरि भनेको मलाई नियुक्ति गरिदिनुहोस्, त्यो नेपाल एयरलाइन्स प्लेन उडेको तलको भागको सबभन्दा बढी मैले भन्दा अरूले देख्दैन। म छता बसेर हेर्छु चक्का सक्का केही भएको छ कि होइन, त्यसपछि रिपोर्टिङ गर्छु पनि भनेको थिएँ मैले। त्यस कारणले मैले भनी पनि राखेको छु, मलेसिया पनि जान्छ। मैले मलेसिया पनि मलेसियन एयरलाइन्सबाट भने मैले होइन, राजेश पायल राईजी पनि जानुहुन्छ मसँग, अरू कलाकार पनि हुनुहुन्छ, होइन नेपाल एयरलाइन्सबाट जाउँ न दाइ, हाम्रो अहिले त नयाँ प्लेन आएको छ भनेर भनिराखेको छु। नेपाल एयरलाइन्सका प्लेन धेरै हुँदा, नेपाल वायु सेवाको निगम धेरै उड्दा हामीलाई हुने त केही पनि होइन। धेरै उड्दा त मलाई त आवाज धेरै आउँछ, झन् घर डिस्टर्ब हुन्छ। तर एउटा नेपाली भएको नाताले नेपाली ध्वजावाहक जहाज उडेको देख्दा, त्यसमा उड्न पाउँदा र कतै जाँदाखेरि एयरपोर्टमा त्यो देख्दाखेरि यति रमाइलो लाग्दो रहेछ। कहिलेकाहीँ मलेसिया, दुबईतिर, कतारतिर म देख्छु अरू विमानहरूमा फ्लाइट गर्दाखेरि पनि। र अस्ति भर्खरै अमेरिकाको विभिन्न सहरमा कार्यक्रम गर्न जाँदा सियाटलमा गइयो र सियाटलमा बोइङ फ्याक्ट्री डुल्ने अवसर दिनुभयो त्यहाँको नेपाली दाजुभाइहरूले। त्यहाँ नेपालीहरूले पनि काम गर्नुहुँदो रहेछ, टेस्ट फ्लाइटमा हिँड्नुहुँदो रहेछ। हामी करिब 2 घन्टा त्यो बोइङ फ्याक्ट्रीमा अवलोकन गऱ्यौँ। त्यहाँ धेरै विभिन्न देशका ध्वजावाहक जहाजहरूको अर्डर आएको, बनाएर दिएकोहरूको लोगो राखेको रहेछ। मैले त्यहीँ भने एक दिन हाम्रो नेपाल एयरलाइन्सको पनि लोगो यहाँ हुन्छ, हाम्रो देशले पनि 12वटा चाहिँ बोइङ अर्डर गरेको छ भनेपछि हामीले कार्यक्रम गरेर आउँदा नि हाम्रो बन्ने त हजुर भनेर सुन्न पाइने अवस्था आइदियो हुन्थ्यो भनेर एकछिन कमेडी पनि गरेको थिएँ। त्यसैले सोच्यो भने चाह्यो भने जे पनि हुन्छ। प्लेन थप्ने कुरा भइरहेको छ, व्यवस्थापन राम्रो बनाउने कुरा भइरहेको छ, तर त्यसलाई हामी नेपालीले पनि अलिकति मनन गरेर सकभर यसैबाट ट्राभल गर्नुपर्ने म देख्छु। माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, हजुरहरू सबै विदेश यात्रामा जानुहुन्छ, विभिन्न गोष्ठी सेमिनारमा जानुहुन्छ कि सरकारी तर्फबाट जाने सबै कर्मचारीहरू र नेता मन्त्रीज्यूहरू सबै नेपाल वायु सेवा निगमबाट जाउँ भन्ने एउटा आह्वान हामीले किन गर्न सक्दैनौँ? हामी आफू विश्वास गर्दैनौँ, अर्को समयमा उठ्दैन यसमा जाउँ भन्छौँ भने अरू जनरल पब्लिकले कसरी विश्वास गर्नुहुन्छ? हुन त अहिले त धेरै सेक्टरमा छैन, तर कनेक्टिङ फ्लाइटको राम्रो व्यवस्था भयो भने अहिले इन्टरनेटको जमाना छ, कनेक्टिङ फ्लाइटको टाइम मिलिदियो भनेदेखि त यहाँबाट जहाँसम्म जान सक्ने गइएला। जस्तो अघि सुरात्म सरले भन्नुभयो जापानको कुरा, म फेरि वैशाखमा जापान पनि जाँदैछु। जस्तो जापान जानलाई अहिले जापानसम्म नहोला, हामी दिल्लीबाट जापान फ्लाइट गर्न सकौँला, मलेसियाबाट गर्न सकौँला, हङकङबाट जापान जान सकौँला। जस्तो अहिले अरू एयरलाइन्सहरूले, ड्राइभर एयरलाइन्सहरूले गरिरहेको छ। त्यसैले कनेक्टिङ फ्लाइटको पनि राम्रो व्यवस्था भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अर्को एनआरएनले बेला बेलामा वर्षै पछि दसैँ छेका चाहिँ ग्लोबल कन्भेन्सन यहाँ चाहिँ ठुलो आयोजना गर्नुहुन्छ। त्यतिखेर हामीले नेपाल वायु सेवा निगमको तर्फबाट सम्पूर्ण एनआरएनका पदाधिकारीज्यूहरूलाई एटलिस्ट तपाईँहरू विदेशबाट नेपाल आउँदा र नेपालबाट जाँदा नेपाल एयरलाइन्स प्रयोग गरेर नेपाल एयरलाइन्सबाट आउनुहोस्, नेपाल एयरलाइन्सबाट जानुहोस् भनेर एउटा खालको प्याकेज उहाँहरूलाई दिन सक्यौँ। र उहाँहरू जहाँ जहाँ जुन जुन देशमा हुनुहुन्छ त्यहाँ पनि उहाँहरूले चाहिँ त्यस्तो खालको प्रचार गरिदिनु भयो भने त्यो पनि एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र मेरो त हँसाउने काम हो, म त नयाँ न्यारो बडी कि वाइट बडी भन्ने थाहा छैन, हामीलाई त प्लेन भन्ने मात्रै थाहा छ। यस्तो खालको प्लेन आएमा बरु सुरुमा चाहिँ राम्रो सेवा सर्भिससहित मुन्द्रेको कमेडी पनि त्यहाँ हुनेछ भन्नु भने म त प्लेनभित्रै पनि हँसाइदिन तयार छु। त्यसैले अब जहाजका धेरै कमेडीहरू मैले गर्छु, जहाजसँग सम्बन्धित, प्लेनसँग सम्बन्धित कमेडीहरू पनि मैले गर्छु। र मैले अघि पनि भने नेपाल वायु सेवा निगमका बारेमा नि धेरै कमेडीहरू मैले गरेको छु। र अबका दिनमा म यहाँ यो बजार प्रवर्धक दूत हुँदा नहुँदा पनि मेरो एउटा जिम्मेवारी हो, म पनि एउटा कलाकार हो। देश समृद्ध हुनु, राम्रो हुनु मेरो लागि पनि राम्रो हो, जनता सुसूचित हुनु मेरो लागि पनि राम्रो हो, देश धनी हुनु मेरो लागि पनि राम्रो हो। त्यसैले मेरो यो दायित्वभित्र पर्छ नै र पनि अझै फेरि आधिकारिक रूपमा दायित्व दिनुभएको छ। कलाकारलाई पनि, साहित्यकारलाई पनि, गायकलाई पनि यो देशको एउटा अङ्ग सम्झिदिनुहोस्। हामी पनि ठाउँ ठाउँमा पुगेका हुन्छौँ, कहिले ठुला ठाउँमा पुगेका हुन्छौँ, कहिले सानो ठाउँमा पुगेका हुन्छौँ। वास्तविक नेपालीहरू विदेशमा के गरिरहेका छन् भनेर हामीले देख्छौँ। खाडीमा काम गरेका हुन्, मलेसियामा काम गरेका हुन्, जापानमा, युरोपमा, अमेरिकामा काम गरेका नेपालीहरू हामी भेट्छौँ। हजुरहरू जाँदाखेरि भिआइपीबाट जानुहुन्छ, हामी जाँदाखेरि साधारणबाट जान्छौँ, त्यहाँको दुर्दशा हामीले देखेका हुन्छौँ। हजुरहरू जाँदाखेरि एम्बेसीमा जानुहुन्छ, एम्बेसडर लगायत त्यहाँका ठुल्ठुला मान्छे भेट्नुहुन्छ, त्यहाँका खास नेपाली दुःख पाएका हामीले भेट्छौँ र उहाँहरूको समस्या हामीले पनि बुझ्ने गर्छौँ। त्यसैले हामीले पनि केही कुरा भन्ने अवसर अहिले पाएको छौँ। म अरू केही भन्दिनँ। मैले जहाँ जहाँ कार्यक्रम गर्न जान्छु, जुन जुन ठाउँमा कार्यक्रम गर्न जान्छु, एटलिस्ट तपाईँहरू सम्भव भएसम्म, मिलेसम्म र तपाईँहरूले आफूले चाहिँ चाहेर चाहिँ म नेपाल वायु सेवा निगमबाट यात्रा गर्छु भनेर अब आइन्दा हाम्रै राष्ट्रिय ध्वजावाहक जहाजमा चढ्नुहोस् है भनेर मेरो कार्यक्रमको अन्त्यमा होस् अथवा बिचमा होस् त्यो मैले भन्नेछु। र यहाँबाट हुने विज्ञापनहरूलाई म चाहिँ के गर्नुपर्छ त्यसको पहल गर्नेछु। र म लगायत अन्य कलाकारहरू जो जो अहिले विदेश जानुहुन्छ, मभन्दा धेरै सिनियर मान्छेहरू हुनुहुन्छ, गायक, नायक, नायिकाहरू, हास्य कलाकारहरू, अन्य क्षेत्रका सबै कलाकारहरूलाई पनि यदि चाहिन्छ भनेदेखि म ल्याएर कार्यक्रमहरू वार्षिक उत्सवमा होस् अन्य ठाउँहरूमा पनि कार्यक्रम गर्नका लागि म पहल गर्नेछु। र त्यसै गरी विदेशमा अब नयाँ नयाँ सेक्टर जस्तो गङ्जो भनिएको छ, जापान भनिएको छ, धेरै ठाउँमा धेरै नेपाली छन्, त्यहाँ सांस्कृतिक कार्यक्रमहरू पनि गरेर के छ र हाम्रो प्लेन त्यसै पनि दुई चारवटा सिट त खाली नै उठ्छ भने तिनवटा कलाकार लिएर गएर त्यहाँ लगेर कार्यक्रम गरेर हँसाउँदै नचाउँदै हामीले कुरा आफ्नो भन्यौँ, प्रचार प्रसार गऱ्यौँ भने त्यो पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ। र नेपाल वायु सेवा निगमले, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले आधिकारिक रूपमा कुनै पनि एउटा कलाकारलाई तपाईँले आइदिनुहोस्, हाम्रो प्लेनमा जानुहोस्, बसेर खानुहोस् र एउटा कार्यक्रम गरिदिनुहोस् भन्यो भने सायद कसैले पनि नाइ भन्दैन। खालि नभनिएको मात्रै हो, जिम्मेवारी नदिएको मात्रै हो। त्यसकारण जिम्मेवारी दिँदा के हुँदो रहेछ भन्ने हजुरहरूले महसुस गर्नुभयो भने एकदम राम्रो लाग्छ। म जस्तो एउटा कलाकारलाई यति ठुलो संस्थाले, यत्रो देशकै ध्वजावाहकले एउटा प्रचार प्रसारको लागि एउटा ठुलो जिम्मेवारी दिएकोमा म एकदम आभारी छु। मैले जति सकेको गर्नेछु, धेरै राम्रो गर्न सकिनँ भने पनि नराम्रो अवश्य गर्ने छैन। अब व्यङ्ग्य गर्दा पनि राम्रै गर्नेछु, अब प्लेन आउँछ भनेर भन्नेछु। त्यसैले सबैलाई नेपाल वायु सेवा निगमबाटै यात्रा गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र म पनि सकभर म अबदेखि, मैले पहिले पनि भन्ने गरेको थिएँ, अघि नै भने, र पनि विदेशका कार्यक्रमहरूमा जाँदाखेरि नेपाल वायु सेवाबाट निगमबाट जाउँ भन्ने म अनुरोध गर्न चाहन्छु र मेरा प्रस्तुतिहरूमा पनि राख्नेछु। यति ठुलो जिम्मेवारी दिनुभएकोमा म हजुरहरूप्रति, निगमप्रति, मन्त्रालयप्रति, माननीय मन्त्रीज्यू, माननीय श्रीमान सचिवज्यू लगायत राज्यमन्त्रीज्यू, महाप्रबन्धकज्यू, सञ्चालक समिति सबैप्रति अत्यन्त आभार प्रकट गर्न चाहन्छु। मैले यो ठुलो जिम्मेवारी पाएको छु, मेरो कलाकारिताको यात्रामा यो पहिलो हो। त्यसैले म एकदम खुसी पनि छु र एउटा जिम्मेवारी बोध पनि मैले गर्नेछु। जति गर्छु राम्रैको लागि गर्छु। Thank you very much.
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्नकै लागि।